अडियो मैले यहाँ तपाईँहरूको म मिडियाबाट सार्वजनिक गर्न चाहन्छु, जुन हाम्रो त्यहीँ माइती नेपालका अच्युत कुमार नेपालले चाहिँ व्यवसायी भन्नुभएको छ क्या। अब यसरी व्यवसाय
व्यवसाय गरेको भन्नुभयो, माइती नेपाल भनेको व्यवसायिक संस्था हो।
त्यो रहेछ है,
व्यावसायिक मान्छेहरू अलिकति
व्यवसायिक मान्छे भनेर भन्नुभएको छैन व्यवसाय। अनि आफ्नो बुवाले अब आफ्नो छोरीलाई भेट्दाखेरि पुलिस प्रशासनबाट जानुपर्ने, यो के हो, कस्तो कानुन हो होइन? मलाई
यो गोप्य अडियो तपाईँले कहाँबाट पाउनु?
यो त पैसा लगानी गरेर खोल्नु भएको रहेछ संस्था भन्ने यसरी बुझेँ। अनि भोलि चाहिँ उहाँले चाहिँ अब जस्तै हाम्रो बिजनेसमा चाहिँ कस्तो हुन्छ भने हजुरको जे सामान किन्दाखेरि हामी पहिला लगानी गर्छौँ, त्यसपछि अनि उ गर्छौँ, त्यसलाई चाहिँ व्यवसाय भनिन्छ क्या। तर एउटा माइती नेपाल संस्था भने चाहिँ
माइती नेपालले अहिले लगानी गरिरहेछ त ती नाबालिकालाई।
खोइ अब त्यही त दुखेन सुन्ने देख्नु भएन अडियोमा व्यवसाय भनेको त्यो बुझिन्छ नि त, व्यवसाय भनेको के हो त? अनि बोल्न पाएँ अथवा
त्यसो भए ती नाबालिकालाई माइती नेपालले लगानी गरेको भनेको त्यहाँबाट पैसा फाइदा लिने।
हाम्रो नाबालिका मात्रै होइन, त्यहाँ जति पनि भएको महिला चाहिँ व्यावसायिक रूपमा राखेको रहेछ भन्ने कुरो बुझ्यो नि त, स्पष्ट त्यसरी आयो नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक विश्वराम कार्की, युवा सङ्घको केन्द्रीय सदस्य। उहाँ धेरैचोटि सन्दीप लामिछानेलाई भेटिसक्नु भएको छ भने पछिल्लो समय उहाँ माइती नेपालमा पनि जानुभयो। हिजो अस्ति मात्रै फेरि सन्दीप लामिछानेलाई अहिले 4 दिनको म्याद थपेका छन् न्यायाधीशले भनेका छन्। अब 4 दिनपछि जसरी पनि अदालतमा पेश गर्नुहोस् भनेर प्रहरीलाई आदेश दिइसकेका छन्। अब आइतबार मात्रै उहाँको फेरि त्यहाँ अदालतमा पेशी अर्थात् अदालतमा पेश हुन्छ। अब अदालतमा पेश भएर बहस भएर के आइतबार टुङ्गिन्छ त, सन्दीप लामिछाने निस्किन्छन्? यिनै विषयमा हामी विशेष बहस गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
के छ विश्वराम सर?
एकदमै ठिकै छ, एकदम।
पछिल्लो समय अब तपाईँलाई थाहा छ अहिले तिहारको माहौल छ। तिहारको माहौलमा के गर्दै हुनुहुन्छ?
अब त्यही त नि, अब पूजापाठहरू गर्नको लागि अब सपिङ गरिन्छ होइन, अब त्यही त नि, अब गरिसक्यो, अब थोरै सामानहरू लिनु बाँकी छ।
सपिङ गर्नुभयो?
अब यो त्योभन्दा पनि अब यो देशमा चाहिँ अब यो विकराल अवस्था आइराख्दा मलाई एकदमै यो तिहार के दसैँ के जस्तो भइरहेछ होइन। विगत समयदेखि नै 5-6 महिना अगाडिदेखि नै अब यो आवाजहरू उठाइराख्दा चाहिँ अब विभिन्न सामाजिक सञ्जालबाट चाहिँ धेरै टिप्पणी टिका टिप्पणी हुँदाखेरि चाहिँ अलिकति चिन्तित छु। र यो कुरा गरिराख्दा मैले आम मिडियाबाट के भन्न चाहन्छु भने जति पनि हामीले यो कुराहरू गरिराख्दा कसैले पनि यसलाई चाहिँ कुनै पनि नराम्रोहरू शब्दहरू नबोलिदिनु होला होइन, किनभने हामीले गरेको कामलाई चाहिँ तपाईँहरूको मिडियामा किन आउँदाखेरि सामाजिक सञ्जाल भएको किन त भन्दाखेरि अथवा टिकटक किन आए होइन, आफ्नो एउटा सबै कुराहरू देखाउनको लागि आएको हो नि त।
विश्वराम सर ठ्याक्कै तपाईँ ठ्याक्कै भनिदिनुहोस् होइन, तपाईँले माइती नेपालमा जानुभयो, माइती नेपाल समाजसेवा गरेको अर्थात् पीडित युवतीलाई चाहिँ उद्धार गरेको भनेर उहाँले बताउनु भएको छ, तर यथार्थ के हो त?
हामीले त्यो बुझेको थियौँ। यस्तो अब माइती नेपालले विगत समयदेखि चाहिँ अब उहाँहरूले भनिराख्दाखेरि चाहिँ हो, उहाँहरूले यो एउटा संस्था आइएनजिओ संस्था हो होइन, अब विदेशबाट आएका रकमहरू अथवा भनौँ न तपाईँले सामाजिक संस्थाहरूले अथवा सामाजिक अभियन्ताहरूले चाहिँ सहयोग गरेर त्यो एउटा माइती नेपाल चलिरहेको थियो होइन।
तपाईँलाई के लाग्थ्यो?
तर मैले अब अस्ति एउटा अडियो मैले यहाँ तपाईँहरूको म मिडियाबाट सार्वजनिक गर्न चाहन्छु, जुन हाम्रो त्यहीँ माइती नेपालका अच्युत कुमार नेपालले चाहिँ व्यवसायी भन्नुभएको छ क्या। अब यसरी व्यवसाय
व्यवसाय गरेको भन्नुभयो, माइती नेपाल भनेको व्यवसायिक संस्था हो।
त्यो रहेछ है,
व्यावसायिक मान्छेहरू अलिकति
व्यवसायिक मान्छे भनेर भन्नुभएको छैन व्यवसाय। अनि आफ्नो बुवाले अब आफ्नो छोरीलाई भेट्दाखेरि पुलिस प्रशासनबाट जानुपर्ने, यो के हो, कस्तो कानुन हो होइन? मलाई यो एकदमै
भेट्न त
उहाँले चाहिँ भन्नुभयो, प्रश्न रूपमा भन्नुभयो कि व्यवसाय गरेको होइन।
हेर्नु न,
हामी भने त व्यावसायिक मान्छेहरू अलिकति सरदार राख्छौँ, तर बाउ भन्दै बाउ जति जिम्मेवार हामी होइन होला नि त, अथवा के होला अब आफै आफै बुझ्नुहोस् भनेपछि त्यो बाउलाई भेट्न त प्रहरी इन्सपेक्टर।
देख्नुभयो
अनि यो गोप्य अडियो तपाईँले कहाँबाट पाउनु?
अनि यस्तो यो तपाईँको न्युजमा आइरहेछ नि, न्युजमा आइरहेछ। अनि यो कुराहरूलाई चाहिँ याद नगर्नु भएको होला। तर यो व्यवसाय भनेको त मलाई दुःख लाग्यो नि, व्यवसाय हो र भने उहाँले त्यस्तो भन्ने कुरा आयो नि त होइन।
माइती नेपाल व्यावसायिक संस्था हो।
उहाँले के पैसा लगानी गरेर खोल्नु भएको रहेछ संस्था भन्ने यसरी बुझेँ। अनि भोलि चाहिँ उहाँले चाहिँ अब जस्तै हाम्रो बिजनेसमा चाहिँ कस्तो हुन्छ भने हजुरको जे सामान किन्दाखेरि हामी पहिला लगानी गर्छौँ, त्यसपछि अनि उ गर्छौँ, त्यसलाई चाहिँ व्यवसाय भनिन्छ क्या। तर एउटा माइती नेपाल संस्था भने चाहिँ
माइती नेपालले अहिले लगानी गरिरहेछ त ती नाबालिकालाई।
खोइ अब त्यही त दुखेन सुन्ने देख्नु भएन अडियोमा व्यवसाय भनेको त्यो बुझिन्छ नि त, व्यवसाय भनेको के हो त? अनि बोल्न पाएँ अथवा
त्यसो भए ती नाबालिकालाई माइती नेपालले लगानी गरेको भनेको त्यहाँबाट पैसा फाइदा लिन।
हाम्रो नाबालिका मात्रै होइन, त्यहाँ जति पनि भएको महिला चाहिँ व्यावसायिक रूपमा राखेको रहेछ भन्ने कुरो बुझ्यो नि त, स्पष्ट त्यसरी आयो नि त। यो के हो त, सत्य त बाहिर आउनु पऱ्यो यो होइन। यसरी बोलिराख्दा भोलि तपाईँले हामीले आम नेपाली जनताले चाहिँ के बुझ्नुहुन्छ भने माइती नेपाल पनि एउटा व्यावसायिक रहेछ।
यो गोप्य अडियो यति यसरी बाहिरिँदाखेरि पनि माइती नेपाल चुपचाप छ त।
त्यही त भने माइती नेपाल होइन, अब जनताहरू सबैजना बोल्नुपर्छ। हेर्नु मैले यो आवाज किन उठाइराखेँ, तपाईँको मिडियाबाट यो आवाजहरू बोल्न किन गरिरहेँ भने आम नेपाली जनताले चाहिँ अब बोल्नुपर्छ, अब चाहिँ आवाज उठाउनुपर्छ। यो संस्थाहरूले चाहिँ किन व्यवसाय रूपमा चाहिँ
त्यसो भए इलिगल रूपमा राख्यो तपाईँले भन्न खोज्नु भयो ठ्याक्कै।
इलिगल त भन्न सक्दैन, व्यवसाय रूपमा भन्ने बुझ्यो नि त। अब पैसा आम्दानी हुन्छ अथवा व्यवसाय भने त पैसा आम्दानी गर्नको लागि हो नि त। मैले लगानी गरेँ भने त्यो व्यवसायबाट टन्न पैसा आउने भन्ने हिसाबले मैले बुझ्छु क्या, म पनि एउटा बिजनेस गर्छु।
त्यसो भए माइती नेपाल भनेको पैसाको दलदलमा फस्यो।
देखेँ नि अडियो तपाईँको सार्वजनिक यहाँ हरेक मिडियाबाट बोलिरहेछ, हरेक मिडियामा आइरहेको छ यो कुरा भने। तर मैले यो म तपाईँको इन्टरभ्यू दिँदा किनभने यसरी यो हो भने यो गर्नु पाइएन। आम नेपाल जनताले चाहिँ अब बोल्नुपर्छ, आम नेपाल जनताहरू चाहिँ अब किन परेन बोल्नु पर्ने सब।
माइती नेपालको विरुद्धमा बोल्नुपर्छ।
मैले यो अडियोले गर्दाखेरि बोलेको क्या, यो यस्तो व्यवसाय गर्नु पाइन्छ भनेको। हरेक क्षेत्रमा चाहिँ के जे तपाईँ सुन्नु न, एउटा सामाजिक संस्था भनेर खोलिएको छ, जस्तै मैले एउटा भोलि एउटा सामाजिक काम गरिरहेको छु भने मैले पैसा उठाएर खाने त मैले व्यवसाय गर्ने त होइन नि, त्यो मिल्दैन नि त। तर आफ्नो स्वेच्छाले गर्ने हो नि त। यो भनेको तपाईँको जति पनि हामी सामाजिक कामहरू गर्छौँ भने आफ्नो स्वेच्छाले गर्ने हो कि, गर्नु मलाई गर्नु नमलाई नगर्नु। तर मैले एउटा निस्वार्थ भावनाले चाहिँ सहयोग गरिरहेको छु भने यसरी अडियोहरू आउँदाखेरि चाहिँ अथवा यसरी मिडियाहरूमा आउँदाखेरि त हाम्रो दुःख लाग्छ नि त। मैले कसरी बुझ्ने त, आम नेपाल जनताले कसरी बुझ्ने त हामी?
त्यसो भए त सन्दिप लामिछानेलाई फसाएकै हो त, ठ्याक्कै भनिदिनु। अब के निचोडमा पुग्नुभयो तपाईँ?
अब हेर्नु, अबको यो तपाईँको जुन सम्मानित अदालतले यो चार दिनपछि म्याद थपेर ल्याउनु, सबै सत्य तथ्य बाहिर ल्याउनु भन्नुभएको छ नि, यो सबै तथ्य त अब मेन उद्देश्य भने म एउटा सन्दीपजीको वकिललाई चाहिँ एकदमै खर भएर हजुर उभिनु पऱ्यो, खर गर्नु पऱ्यो होइन।
आइतबार त अदालतमा पेस गर्छ सर।
तपाईँले जति सक्दो हुन्छ अझै डकुमेन्टहरू तयार पार्नु पऱ्यो र यदि जे छ सत्य तथ्य बाहिर तपाईँहरू ल्याउनु पऱ्यो प्लिज है। तपाईँहरूको हातमा छ, हाम्रो हातमा हामी त आवाज एउटा उठाउने हो, हामीले भोलि परेको ठाउँमा चाहिँ तपाईँहरूको लागि चाहिँ सपोर्ट गर्ने हो र तपाईँहरूले दुःख पर्दाखेरि हामीले सहयोग गर्ने हो, त्यो आफ्नो ठाउँ छ। तर मैले यो भनिराख्दा तर सम्मानित अदालतमा जाँदाखेरि चाहिँ तपाईँले बसहरू गर्दा चाहिँ डकुमेन्ट प्लिज प्लिज हामी जति पनि सामाजिक अभियन्ताहरूले बोलिरहनु भएको छ, जति पनि युवा साथीहरूले बोल्नु भएको छ, जति पनि राजनीतिज्ञहरूले बोल्नु भएको छ, राजनीतिज्ञहरूले बोल्नु भएको छ, सबजनाले यो कुराहरूलाई चाहिँ कम्बाइन गरेर अथवा डकुमेन्टको आधारमा तपाईँले एकदमै बलियो बलियो धारियो हतियार जस्तो भन्छ नि, तब त्यो एउटा
वकिललाई कमजोर मान्नु ठान्नु भएको छ तपाईँले?
मैले होइन त्यो चाहिँ एउटा बनाएर लिएर जानु होला। हाम्रो सन्दीपजीको वकिललाई चाहिँ भने मैले सरकारको वकिललाई पनि मैले कमजोर ठानेको छैन र हामी सम्मानित अदालत पनि हामी कमजोर ठानेका होइनौँ। तर यस्तो कुरा
होइन विश्राम सर, ठ्याक्कै तपाईँ बताइदिनुहोस्, पछिल्लो समय सामाजिक सञ्जालमा कोही पीडित युवतीका साथीहरू आएका छन् भने कोही सचिव, त्यो दुईटा जन्मदाता बनाउने सचिव पनि आएका छन्, यो के हो यथार्थ?
हो, यस्तो हो भने अब चाहिँ छानबिन अझै गर्नुपर्छ है। यो चाँडो यो यदि तपाईँको दुईवटा जन्मदर्ता दिएको छ भने छानबिन गर्नु पऱ्यो, होटेलवाला पनि छानबिन गर्नु पऱ्यो।
अब कसलाई कसलाई छानबिन गर्नु?
मैले भनिरहेको छु है, मैले उहाँहरूको मैले चरित्र हत्या गर्न किनभने होटेलमा गएपछि त्यो होटेलबाट नि त तपाईँको सबै कुराहरू आउनुपर्छ, के के हो यथार्थ कुरा त्यो पनि आउनु पऱ्यो। र होस्टेलवालामा होस्टेलमा बसेको छ भने होस्टेलका सञ्चालकलाई बोलाएर पनि सबै के हो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यो यदि हो भने है, मैले हो भनेको कुरा
अनि पछिल्लो समय युवतीको साथी आएका छन् त पहिला पढ्ने,
अब आएका छन्, अब खै त्यो त मैले देखिनँ किन सुनिनँ, ए सुने अब त के हो यथार्थ कुरा उहाँलाई थाहा होला, उहाँ दुईजनालाई थाहा होला।
रुमाल बाँधेको त के हो?
अब मिडियामा बोल्नको लागि अथवा जे गर्नलाई पनि आउलान्, त्यो आफ्नो ठाउँ छ। तर भोलि छानबिन गर्दाखेरि उनीहरू पनि पर्छन्, उनीहरू पनि आउनुपर्छ। साथी हो भने ठिक छ, जे हो भने सत्य तथ्य बोल्नलाई भोलि प्रशासनले बोलाउनुहुन्छ, तपाईँहरू आउनुपर्छ। यो कुरा चाहिँ आउनुपर्छ। हेर्नुहोस्, मिडियामा बोल्न मात्रै हुँदैन, यदि सत्य तथ्य के हो सबै कुरा तपाईँले प्रशासनमा आएर पनि बोल्नुपर्छ भोलि। त्यही हो।
हजुर, जुन रूपमा पछिल्लो समय अब तपाईँलाई थाहा छ पर्सि अदालतमा पेस हुँदैछ, अदालतमा के हुने सम्भावना देख्नु भएको छ सर?
अब यस्तो हो, अब हजुरको यो क्वेसनलाई चाहिँ मैले कसरी बुझ्छु भने
होइन, प्रमाणहरू तपाईँले हेर्दाखेरि तपाईँको आधार।
प्रमाणको आधारमा मैले 85% चाहिँ मैले उहाँको चाहिँ राम्रो देखेको छु कि, किनभने उहाँ निर्दोष हुनुहुन्छ भन्ने मैले बुझेको छु। अब किनभने सुन्नु न, तपाईँ एउटा उदाहरणको लागि नि मैले यो बोलिरहँदाखेरि चाहिँ मैले कसैको पनि चरित्र हत्या गर्नु खोजेको होइन, तर सँगै बसेर तपाईँ म सँगै बसेर खायौँ, ल ठिक छ, मेरो एकजना साथी आउनुभयो, लेडी साथी आउनुभयो, सहज मानौँ न गायकै आउनुभयो, म गायक भएँ होइन, आउनुभयो भने हामी सँगै बसेर आयौँ भने, तर उनी त्यसलाई पनि उनले गएर मुद्दा हाल्यो नि त्यो बलात्कार भयो भनेर त्यसलाई चाहिँ होइन क्या, बरु छानबिन हुनु पऱ्यो, सत्य तथ्य आउनु पऱ्यो, त्यो डकुमेन्टहरू ल्याउनु पऱ्यो भन्ने हाम्रो माग मात्रै हो। त्यो ल्याउनु पर्ने भएको होला, प्रहरीले छानबिन पनि गर्नु भएको होला। प्रहरीलाई पनि म मान्छु, किनभने नेपाल प्रहरी आज विश्वमा हाम्रो नेपालको प्रहरी पनि एकदमै सक्षम हुनुहुन्छ भन्ने कुरा। तर कतैबाट चाहिँ दबाब नजाओस्, कतैबाट चाहिँ भिक्टिमहरूले चाहिँ राजनीति नगरोस्, कुनै पनि यहाँ दबाब जाने नहोस् भनेर हामीले यो चिर्ने काम गरेका छौँ र बोल्ने काम गरेका छौँ। यो बोल्छौँ र बोलेको कारणले गर्दाखेरि यो भोलि कसैले पनि दबाब नजाओस्, जे छ निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ भन्ने मेरो माग हो।
हजुर, तपाईँले सन्दीपलाई भेट्नुभयो, अहिले पछिल्लो समय तपाईँलाई सामाजिक सञ्जालमा धेरैले गाली पनि गरे, तपाईँले त नाबालिकाको पक्षमा बोल्नुभयो, अर्थात् उसमा त्यो के हो
मैले बोलेको यस्तो हो, मैले बोलेको छैन नाबालिका बच्चा किन बोल्ने? आज जुन नेपालको नाममा रोशन गर्ने व्यक्तिलाई आज यस्तो पीडामा पर्दाखेरि आज नेपाललाई दाग लागेको छ क्या। तर थाहा छ विदेशहरू पनि आउनु डराइरहेका छन्, ए नेपालमा यस्तो हत्काण्ड घट्दो रहेछ, यस्तो बलात्कार केसहरू आउँदछ धेरै, यस्तो हुँदो रहेछ, भोलि त हामी पनि असुरक्षित हुने हो कि भन्ने डरले पनि यथार्थ हुने होइन र।
यथार्थ हो त्यो?
तर यस्ता कुराहरूलाई चाहिँ आइराख्दा दुःख लागेको छ। हो नाबालिका होस् अथवा तपाईँको सन्दीप पक्ष होस् बिचरा होइन, जोसुकै होस् न, हामी दुवैजनालाई मान्छौँ क्या। मैले नाबालिकालाई मात्रै सपोर्ट गर्ने अथवा सन्दीपजीलाई मात्रै सपोर्ट गर्ने होइन। सत्य तथ्य बाहिर आउँदाखेरि भोलि मैले गर्नुपर्ने ठाउँमा चाहिँ यो जो यदि फसाउन लागेका छन् भने यिनीहरूलाई चाहिँ चिर्ने काम गर्छु र म आवाज उठाउँछु र चाँडोभन्दा चाँडो तिनीहरूलाई ल्याएर कटघरामा हाल्नुपर्छ।
सत्य तथ्य बाहिर आउँछ त? ठ्याक्कै भन्नु।
किन आउनु पऱ्यो भने आउनु पऱ्यो भने त हाम्रो माग हो नि त। त्यही आउँदैन भनेर त यो विगतमा जे जे घटना गरे नि गुपचुप पाऱ्यो नि, त्यही नपारोस् भनेर हामी आएको हो नि त यसरी मिडियामा। त किन आउनु पऱ्यो? चुपला घर सुतेर बस्नु हुँदैन, तपाईँहरू मिडिया सबै बन्द गर्दै हुँदैन हो कि ल भन्नु न। यो आओस् भनेर त हामी बोल्ने हो नि त, आएन ल्याउनु पऱ्यो नि त, ल्याएर पनि छोड्छौँ, ल्याउनु पऱ्यो भने प्रशासनको काम के हो?
सत्य तथ्य ल्याएरै छोड्नु।
भोलि त तपाईँ फैसला हुँदा त यो कुरा तथ्य तथ्य त आउनु पऱ्यो नि, यो आउँदैन क्या भोलि।
होइन अहिले ठ्याक्कै
दबाब बिचरा प्रहरीलाई पनि दबाब आउँछ क्या यहाँ, थाहा छ तपाईँलाई के कुरा हुन्छ यार, यहाँ नेपालमा यस्तो छ कि दबाब आउँछ क्या, बिचरा के गर्छ एउटा डिएसपीले के गर्छ, दबाब आएन हो सर हजुर म मान्छु भनेर ढोकाउनु पर्छ भने त्यो नआओस् भनेर हामीले यो चिर्ने काम गर्ने। प्रहरी प्रशासनलाई पनि म मान्छु, तपाईँहरूले सत्य तथ्यको आधारमा डकुमेन्टहरू छानबिन गरेर जे छ सत्य तथ्यमा तपाईँहरूले अदालतमा पेस गर्नुपर्छ। त्यसपछि अदालतले अथवा सम्मानित अदालतले जे निर्णय गर्नुहुन्छ उहाँहरूको डकुमेन्टको आधारमा गर्नुपर्छ। यदि कसैको त प्लिज है, भोलि यो कुराहरू आइराख्दा भोलि बाहिरमा मिडियामा अझ बढी कुराहरू आयो भने नि यसको आवाज चाहिँ म उठाइरहेको छु।
होइन विश्राम सर, अहिले पछिल्लो समय यो केस चाहिँ पल शाहभन्दा पनि जटिल छ। नाबालिकाले बयान फेर्ने सम्भावना छैन भनेर भन्ने फेर्ने सम्भावना कतिको देख्नु भएको छ?
जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ। तपाईँ हेर्नु न, अब बिचरा आफ्नो बाबाले हेर्नु न भेट्नको लागि
होइन, नाबालिका त अहिले एकदम आफ्नो माइन्डको प्र्याक्टिस गरिरहेछन्, मेडिटेसन गरिरहेछन्, त्यहाँ मजाले भागवत गीता पढिरहेछन्, एकदम मजालेसँग बसिराख्नु भएको छ।
हो, यही त दुःख लाग्यो क्या मलाई भने कि उहाँले स्वतन्त्र तरिकाले हिँड्न पाउनु भएन क्या, उहाँले स्वतन्त्र तरिकाले हिँड्नुपर्छ किन हो? उहाँले प्रहरीले लहर बुझाउनु भयो, प्रहरीले आफ्नो एउटा उहाँले आफ्नो कस्टडीमा राख्न नसकेर बुझाउनु भएको हो त कि प्रहरीले भन्नु पऱ्यो हामीले नसकेर राखेको हो भनेर तपाईँको भन्नु पऱ्यो होइन? प्रहरी त भनेको नेपालको प्रहरी भनेको आम नेपाली जनतालाई आम एकजना जुनै पनि व्यक्तिलाई सुरक्षा दिने दायित्व हो क्या। उहाँले सयमा कल गर्दा 5 मिनटभित्रमा इमिडिएटली आइपुग्नुपर्छ क्या सुरक्षा दिनको लागि भने। आज उहाँहरूले नसकेर उहाँले बुझाउनु भएको हो त। तर यहाँ के छ यसमा चाहिँ कसै भिक्टिमहरूको हात छ कि भन्ने मैले बुझेको छु, तर तपाईँहरू कसैको पनि कुरा नसुन्नु होला। जे छ सत्य तथ्यको आधारमा अगाडि बढेर तपाईँले यो काम गर्नुपर्छ। हो, उनी सुरक्षित छैनन् र जहाँ पनि सुरक्षित छन् बिचरा, उनी आफ्नो घरमा बसेर पनि सुरक्षित हुन सक्छन्, होस्टेलमा बसेर पनि सुरक्षित हुन सक्छन्, प्रहरी कस्टडीमा बसेर पनि सुरक्षित हुन्छ, माइती नेपाल बसेर पनि सुरक्षित हुन सक्छन्। तर मान्छे आम नेपाली जनता यो अडियोले गर्दाखेरि मैले के बुझ्ने के व्यावसायिक रूपमा राख्ने हो त,
माइती नेपालले त व्यवसाय गरिरहेको रहेछ, महिलाको नाममा, महिला दिदीबहिनीको नाममा, माइती नेपालको नाममा, छोरीचेलीको नाममा।
त्यो बुझेँ नि त मैले। अब मलाई बोल्न डर छैन, मैले भने सत्य तथ्य आएपछि मैले बोल्छु भनेर। यो भइराख्दा तपाईँहरूले के हो कुरा किन आइरहेको छ मिडियामा मजाले आइरहेको छ, उहाँले व्यवसाय गर्नुभएको छ नि, व्यवसाय गर्नु पाइँदैन हो, ठिक छ तपाईँलाई
त्यो अडियो आयो भने तपाईँ अब डराउनुहुन्न। महिला दिदीबहिनीको नाममा व्यवसाय गर्न पाइएन माइती नेपालले।
पाइँदैन, पाइँदैन कुनै कहीँ पाइँदैन, प्लिज नै नै पाइँदै पाइँदैन।
यथार्थ कुरा गर्नुहोस्, डराउनु भयो हो?
सुन्नु न, व्यवसाय गर्नु पाइँदैन हो। उहाँहरूलाई भोलि अप्ठ्यारो परेको केसमा छ भने हामीलाई उहाँहरूले आह्वान गर्नु पनि ठिक छ, हामीले सक्ने सहयोग हामी गर्छौँ, राइट, यो मान्नुहुन्छ। आम नेपाली जनताले पनि गर्नुहुन्छ, यो मान्नुहुन्छ नि हो। भोलि उहाँलाई दुःख पर्दा हामी सहयोग गर्छौँ, तर व्यवसाय गर्नु पाएन। र व्यवसाय भनेको के हो त? पैसा कमाउने भाँडो रहेछ नि त माइती नेपाल हो।
के व्यवसाय हो? के व्यवसाय ल कसरी कमाउँछ? ठ्याक्कै भन्नु,
अब पैसा उठाउने, खाने, यो गर्ने, ल राख्ने, त्यो गरेर पैसा उठाउने काम अब व्यवसाय, अब त्यही त मैले अचम्म, म उहाँलाई क्वेसन गर्न चाहन्छु, तपाईँ व्यवसाय भने के रहेछ त?
कसरी कमाउने रहेछ नि त? व्यवसाय कसरी हुने रहेछ? कसरी व्यवसाय गर्छ?
कसरी गर्नुभयो त व्यवसाय? तपाईँ व्यवसाय हाम्रो त एउटा व्यवसाय गर्ने हो यो त्यो भनेर तपाईँले अडियोमा तपाईँले बोल्नु भएको छ भने यो दुःख लाग्यो मलाई, एकदमै दुःख लाग्यो। म सत्य तथ्य आएपछि बोल्ने मान्छे त तपाईँहरूले यदि व्यवसाय गर्नुहुन्छ भने यो छोडिदिनुहोस् र उहाँलाई पनि तपाईँले उहाँलाई प्रहरी कस्टडीमा तपाईँहरूले बुझाइदिनुहोस् नाबालिकालाई।
यो संस्था छोडिदिनुहोस्।
उहाँले आफ्नो तरिकाले लड्न सक्नुहुन्छ, उहाँले निवेदन दिन सक्नुहुन्छ, तपाईँ उहाँ घुम्न जान सक्नुहुन्छ, भेट्न जान सक्नुहुन्छ होइन, कलेज तपाईँको होस्टेलमा बसेर पढ्न सक्नुहुन्छ नि, उहाँ आफ्नो एउटा सुरक्षा गर्न सक्नुहुन्छ, प्रहरीले गर्नुहुन्छ हो। यो कुरालाई चाहिँ तपाईँलाई मैले आज भन्न चाहन्छु, तपाईँहरू आफ्नो जे छ यथार्थ कुरा तपाईँहरूले चाहिँ यो गर्नुपर्छ, तपाईँहरू यो मिडियामा आउनुपर्छ। किन तपाईँहरू व्यवसाय भन्नुभयो, व्यवसाय भनेको के हो भन्ने कुरा हामीले तपाईँले आम नेपाली जनतालाई सार्वजनिक गर्नुपर्छ।
अब विश्रामजी, अब हामी अन्तिममा छौँ। तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँले चाहिँ आज के सन्देश दिनुहुन्छ?
त्यही त, अब यस्तो यति दुःख लाग्छ यस्तो घटनाहरू घटिराख्दा आम नेपाली जनताहरूलाई चाहिँ हाम्रो साथ सपोर्ट गरिदिनु होला, ब्याड कमेन्ट गरिदिनु भन्दा पनि विगतमा मैले जे जे गरेँ म अझ पनि गर्छु। आम मिडियाबाट भन्न चाहन्छु, मैले यदि गलत कहीँ गलत काम गरेँ, मैले कसैको चरित्र हत्या गरेँ, तपाईँहरूले मलाई आम मिडियामा ल्याएर तपाईँहरूले मलाई गुफाउनु पनि सक्नुहुन्छ अथवा मलाई जुत्ताको माला पनि लाउन सक्नुहुन्छ। र यो भनिराख्दा मैले आम जति पनि दुःख परेको मान्छेलाई चाहिँ म सहयोग गर्छु र गर्नेछु। र जुन सत्य तथ्य बाहिर आएपछि मैले आम मिडियामा आएर बोल्ने गरेको छु र बोल्छु, आज पनि बोल्छु, भोलि पनि बोल्छु, मलाई कसैको डर पनि छैन र सत्य तथ्यको आधारमा बोल्छु। मलाई तपाईँहरूको साथ सपोर्ट र तपाईँको मिडियाको पनि साथ सपोर्ट, आम नेपाली जनताको साथ सपोर्ट चाहिन्छ र तपाईँहरू साथ सपोर्ट गर्नु पनि म यस्ता कुराहरूलाई अझै पनि अगाडि बढेर चिरेर अगाडि तपाईँहरूको सामु ल्याउने कोसिस गर्छु र गर्नेछु।
धन्यवाद।
हस्, धन्यवाद।